आदरणीय दर्शकवृन्द नमस्कार, म यज्ञराज सिंह खडा। उज्यालो टिभी नेटवर्कको पर्दाबाट प्रसारण भइरहेको एक पृथक प्रस्तुति कार्यक्रम जनगुनासोमा छु। जनगुनासोमा हामीले प्रसारण अर्थात् प्रस्तुत गर्ने गर्दछौँ टिकापुर क्षेत्र लगायतका विभिन्न देशका विभिन्न भागहरूमा भइरहेका समसामयिक विषय र विषय अन्तर र विषयवस्तु स्थितिका बारेमा चर्चा गर्ने गर्दछौँ। र आजको विषयवस्तु रहेको छ टिकापुर क्षेत्र लगायतका विभिन्न देशका विभिन्न क्षेत्रमा बाढीको साँच्चीकै एक प्रभाव परेको छ। साँच्चीकै बाढीले मान्छेहरूका घरबार विहीन गरेको छ र कतिपयका आफन्तजनहरू गुमेको अवस्था छ। आदरणीय दर्शकवृन्द, हामी यहाँनिर के कुराकानीमा जोड दिन्छौँ भने टिकापुर क्षेत्रका विभिन्न गाउँका अर्थात् भित्रका खेतीपातीका विषयवस्तु पनि जोड्छौँ। कतिपय किसानहरूको धान बाली नष्ट भएको छ, कतिपय किसानहरूले धान बाली भित्र्याउने अवस्थामा नष्ट भएको केस देखिएको छ। आदरणीय दर्शकवृन्द, यहाँका विभिन्न राजनीतिज्ञहरू, विभिन्न पेसागत शिक्षक, विभिन्न बुद्धिजीवी, विभिन्न यो सेक्टरका विभिन्न व्यापारिक वर्गहरूले पनि खान पर्ने अर्थात् पैसा भए पनि किनेर खान पर्ने फलाएका ती कृषकहरूको धनजनको क्षति भएको अवस्था देखिएको छ। टिकापुर लगायतका क्षेत्रहरू, टिकापुरभन्दा बाहिरका क्षेत्रहरूमा भन्ने हो भने बाढीले र पहिरोले हजारौँको सङ्ख्यामा मान्छेहरू विस्थापित भएको देखिएको छ भने सयौँको सङ्ख्यामा ज्यान गुमाएको अवस्था आएको छ। आदरणीय दर्शकवृन्द, त्यही विषयवस्तुमा हामी रहेर आज कुराकानी गर्नेछौँ र यहाँका टिकापुर क्षेत्र आसपासका व्यक्तिहरूसँग हामी कुराकानी गर्नेछौँ, अर्थात् जनताको जनबलीको गुनासो सहितको चासो सहितको विषयवस्तु उठान गर्नेछौँ। आज टिकापुर क्षेत्र नजिकैको अवलोकन गर्न अर्थात् टिकापुर क्षेत्रभन्दा अलि माथिपट्टि रहेर अवलोकन गर्नको लागि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा खैरी फाटा स्कुल अर्थात् जानकी गाउँपालिकाको स्थित एक स्थानमा आएर भाषण गर्ने कार्यक्रम रहेको छ। हामी प्रस्तुत किन गर्छौँ भने मसँग थुप्रै सामग्रीहरू छन्, यो सामग्रीहरू म तपाईँलाई देखाउने प्रयास गर्नेछु र प्रयत्न गर्नेछु। थुप्रै सामग्रीहरूमा अहिलेको यो सामग्रीमा हेर्नुभयो भने तपाईँले त्यहाँ डुबेका अर्थात् त्यो बाढीमा डुबेका व्यक्तिहरूलाई उद्धार गर्नको लागि कस्तोसम्म आफ्नो अवस्थाबाट आफ्नो ज्यानलाई जोखिममा राखेर यहाँका नेपाली प्रहरीका पदाधिकारी, यहाँका जनपदका नेपाल प्रहरीका जनपदका पदाधिकारी र यो सेक्टरको सशस्त्र प्रहरी बलका केही जवानहरूले त्यहाँका व्यक्तिहरूलाई उद्धार गर्ने क्रममा आफ्नो जिउ ज्यानलाई नै सुरक्षाको प्रभाव नगरिकन तिनीहरूले उतारेको अर्थात् त्यहाँबाट उद्धार गरेको देखिएको छ। यो हामीले कुराकानी किन जोडिरहेका छौँ भने गरिब जनताहरूले जहिले पनि भोको पर्नुपर्ने र दुःखमा पर्नुपर्ने र धनी र ठुला भनाउँदा टाउके भनाउँदा नेताहरूले हेलिकप्टर चढेर त्यहाँको अवलोकन र अनुसन्धान अर्थात् अवलोकन गर्न आउनुपर्ने अवस्था किन, यो भेदभाव, यो गरिब र धनीहरूको किन खाडल छ भन्ने विषयमा हामी चर्चा गरिरहेका छौँ। आज हामी यही विषयमा विषयान्तर भएर कुराकानी गर्नेछौँ। कतिको मुटु दुखेको छ, कतिको मुटु फुटेको छ, कतिका कलेजाहरू टुक्रिएको अवस्थामा छ, कतिपय कृषकहरू आफ्नो खेतबारीको डिलमा गएर भक्कानिएर रुनुपर्ने अवस्था आइरहेको छ। तर यो एउटा गरिबको, एउटा दुखी र एउटा किसानको आँखामा छारो हाल्ने विषयवस्तु बनेको छ र छारो हाल्ने बहाना बनिरहेको छ। अवलोकनको भरमा, अवलोकनको गर्ने न्युमा राज्यबाट ठुलो धनराशि क्षति गरेर अर्थात् ठुलो धनराशिको खर्च गरेर हेलिकप्टर चार्टर गरेर विभिन्न स्थलमा जान आवश्यक देखिँदैन। किनभने आवश्यकता छ त्यहाँका जनताहरूलाई एक छाक, आजको छाक कसरी खाने र भोलिको छाकलाई कसरी टार्ने भन्ने विषयमा उहाँहरूले चासो र चिन्ता दिइरहनु भएको छ। उहाँहरूलाई दिनु छ 2-4 मुठी चामल दिएर सहयोग गर्नुहोस्, अर्थात् तपाईँको हेलिकप्टर चार्टर गर्ने पैसाहरू बचत गरेर यहाँका जनताहरूलाई अर्थात् यहाँका वास्तविक बाढी पीडित र पहिरो पीडित व्यक्तिहरूलाई राहत दिनुहोस् भन्ने विषयमा हामी कुरा गरिरहेका छौँ। र सुटबुटको कुराहरू हामी गरिरहेका छौँ। सुटबुट लगाएर एकदम टिकिटक्क भएर हिँड्नुपर्ने अवस्था नेताहरूलाई देखिएको छ। उहाँहरू देखाउनकै लागि भए पनि यो गरिरहनु भएको छ। यो खास जनताको मर्म, दुःख र पीडा भोगेर दिएको छैन। अर्को सामग्री मैले देखाइरहेको छु तपाईँको यो यतापट्टिको यो एउटा सामग्री छ। घरबार विहीन भएको एकजना व्यक्ति महिला हुनुहुन्छ जो बाटोमा नै खाना पकाउनु पर्ने अवस्था भएको छ। उहाँहरूलाई हेलिकप्टरको जरुरत छैन, उहाँहरूलाई जरुरत छ एउटा छानाको। यो छाना नेपाल सरकारले र यहाँको स्थानीय सरकारले गर्नुपर्ने बाध्यता देखिएको छ र कर्तव्य यहाँनिर देखिएको छ। र विभिन्न क्षति भएको अवस्थामा छ, विभिन्न कतिपय व्यक्तिहरूका घरबार विहीन भएको अवस्था देखिएको छ, कतिपय मान्छेहरूको घरमा भएको अनाजलाई नष्ट गरेको देखिएको छ, उनीहरूको आगो बलेको छ छैन त्यो अवलोकन गर्नुहोस्। एउटा चिल्लो गाडीमा, एउटा चिल्लो हेलिकप्टरमा झरेर त्यहाँ दुई चारवटा भाषण सुनाए जस्तो छैन। यहाँको बाढी पीडितको अवस्था बुझ्नको लागि यहाँका व्यक्तिले बुझेका छन्। आदरणीय दर्शकवृन्द, हामी यो विषयमा चर्चा गरिरहेका छौँ र यी सामग्रीहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। यहाँका जनताहरूले के भन्छन् त शेरबहादुर देउवा अर्थात् सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको विषयमा शेरबहादुर देउवाले के भन्छन् त हामी अबको विषयवस्तु राख्ने गर्दछौँ, स्वीकार्नुहोला।
नमस्ते, म रविन्द्र विष्ट। मेरो देखिहाल्नुभयो पसल, पेसाले होटल व्यवसाय हो। बाढीले असर, बाढीले के कस्तो प्रभाव पार्यो भन्ने कुरा सायद मैले भनिरहन पर्दैन होला। यो हजुरले जताततै बाढीको बिटन्दा देखिराख्नु भएको छ। किसानको काटेको धान बाली खेतबाट किसानहरू काटेर आए, आफ्नो खेतमा जाँदा त्यो धान कता गयो उनीहरूलाई पनि थाहा छैन। केरा व्यवसायहरूको केरा त्यस्तै छ। अनि अलिकति गहिरो ठाउँमा भएको बस्तीहरूको हालत त्यस्तै छ हैन। तल यहाँभन्दा तल साइपुर फुटेको छ, साइपुरभन्दा तलको बस्ती एकदमै बगडमा परिणत भएको छ। एकदमै दुःखदायी अवस्था छ। यसको विषयमा मैले धेरै भनिराख्न सायद पर्दैन होला। यो विषयमा मलाई भन्दा पनि यहाँ हजुरहरूलाई नै बढी सायद ज्ञान छ होला भन्ने मलाई लाग्छ। सरकारले गर्न पनि केही सक्दैन, गर्ने पनि केही होइन। सरकारसँग मात्र मेरो गुनासो छैन। मेरो गुनासो त अहिले के छ, मैले अस्ति बाढी आएकै पछिल्लो दिनमा मैले आफ्नो स्ट्याटसमा लेखिसकेको छु एक सर होइन। मैले के लेखेको छु भने यो जहिले नि म यो क्षेत्रमा बस्दै आएको करिब 20 वर्ष भयो। 20 वर्षदेखि जहिले नि यहाँ बाढीको वितण्डै छ। बाढी यहाँको जनतालाई वर्षको एकचोटि बाढी आउँछ भन्ने निश्चित रूपमा मनोवैज्ञानिक रूपमै उनीहरू बाढी आउँछ भन्नेमा हुन्छन्। यहाँ तटबन्धन हुन्छ कर्णाली नियन्त्रणको लागि। तपाईँको असार 15 गते तटबन्धनको काम सुरु हुन्छ, अनि साउन 1 गते काम 25 गते सिद्ध्याउनु पर्ने अरे। सरकारको नीति नियम अनुसार 25 गतेभन्दा पछि बजेट नपाउने अरे त्यो काम गर्ने ठेकदारले। अनि तपाईँ आफै भन्नुहोस्, त्यो 15 गते सुरु गरेको काम 25 गते सिद्ध्यायो भने त्यो काम कति हुन्छ, अनि त्यो काम कस्तो हुन्छ? यहाँ त यो बाढी नियन्त्रण गर्ने भन्दा पनि झन् त्यो अलिकति टाइट भएको माटोलाई जेसिबी अनि तपाईँको स्काइभेटर ट्रक सट्रक के के लगाएर झन् त्यो ड्याम खुकुलो बनाएर बाढी भित्र्याउने काम हो नि त यो। त्यसैले म यो भन्न चाहन्छु, यदि तपाईँहरू तटबन्धन साँच्चै गर्ने हो भने सुरु गरौँ न, आज बाढी बन्द हो भोलिबाट सुरु गरौँ। कहाँ कसले रोकेको छ? हामी जनस्तरबाट के गर्नुपर्छ, हामी तत्पर छौँ, सुरु गरौँ। जेठ असार 15 गते होइन सुरु गर्ने, चैत्र 15 गते काम सिद्ध्याउँ न, अब चाहिँ त्यो बलियो बन्छ, राम्रो बन्छ, अनि नदी नियन्त्रण हुन्छ। र अर्को के छ भने मेरो गुनासो, जहिले नि बाढी आउँदा यहाँ चाउचाउ र चिउरा बाँड्नेको कम्पिटिसन हुन्छ। हेर्नुहोस्, त्यो पनि कता गोदाममा थन्किएको डेट स्क्वायर भएको कम्पनीलाई रिटर्न गर्नुपर्ने चिज उनीहरू पनि यसो हेरेका हुन्छन्, यो चाँडो बाढी आइदिए हुन्थ्यो, म अलिकति फेसबुकमा त देखिन्थेँ, अलिकति उद्धारकर्ता भएर देखिन्थेँ भनेर देखेको हुन्छ। म यसको विरोधी। र यहाँको म जनतालाई पनि के भन्न चाहन्छु भने म मेरो तर्फबाट अब चाउचाउ र चिउरामा नडुबौँ। तपाईँ हामी चाउचाउ र चिउरा, 2 प्याकेट चिउरा 2 प्याकेट चाउचाउमा डुब्नको कारणले हामी वर्षौँ वर्षदेखि डुबिराखेको छौँ। बरु त्यो 2 प्याकेट चिउरा 2 प्याकेट चाउचाउको मूल्य कति पर्छ हामी तिरौँ, हामी पनि लगानी गरौँ, हामी बनाउँछौँ हाम्रै कर्णाली भन्ने अभियान सुरु गरौँ। चिसापानीदेखि खौरलासम्म पक्की जस्तै समुद्रको तटमा बनाएको त्यस्तै तटबन्ध बनाऊँ, यहाँ बाढी आउँछ त्यसपछि हेरौँला, होइन भने यो नाटक नगरे हुन्छ। धन्यवाद।
कागलाई बेल पाक्यो हर्षन विस्मात भने जस्तै भएको छ टिकापुर नगरपालिका वडा नम्बर 1 का हरीश चौधरीलाई। हरीश चौधरीले टिकापुर क्षेत्रको 2 बिघा जग्गा अर्थात् टिकापुर क्षेत्र नजिकै पर्ने 2 बिघा जग्गामा बटैयामा धान खेती गर्छन्। बटैयामा धान खेती गर्नको लागि कम्तीमा पनि 20,000 सम्म खर्च भएको उहाँले भन्नुहुन्छ। तर 20,000 खर्च गरेर विभिन्न दुःखका साथ लगाएको खेत अहिले लगाउने बेला अर्थात् मानु रोपेर मुरी फलाउने बेला उनको खेतमा बाढीले सखाप बनाएको छ। यो सखाप बनाएपछि उनी आफै व्यस्त छन्। 4 दिनदेखि थिलो थिलो परेको त्यो धानको पराल उठाउनलाई र पराल उठाउँदै गर्दा हामी त्यहाँ पुग्यौँ र भन्छन्, प्रधानमन्त्री शेरबहादुर देउवा आएको मलाई पत्तै भएन। हुन पनि हो, उनीलाई प्रधानमन्त्रीसँग सरोकार छैन, प्रधानमन्त्रीले के गर्छन् भन्ने कुरोमा सरोकार छैन। उनको आफैले लगाएको 2 बिघा जग्गाको सडे गलेको त्यो धानका केही दानासँग उनको सम्बन्ध छ र उनको आशा छ। आशा गर्नु पनि एउटा निराशामा उनको परिणत भएको छ। आशा गरेका थिए, जुन तरिकाले लगानी लगाएका थिए त्यो तरिकाको लगानीको फल उनले पाएनन्।
फल काट्ने बेला आएको बाढीले उनको सबै 2 बिघा खेतको धान सखाप बनाइदियो। त्यो सखाप भएपछि उनलाई यतिसम्म चित्त दुखिरहेको थियो जो रुन नसकेको अनुहारमा उनले आँसु लुकाएर हामीलाई केही सकेसम्मका पीडाहरू पोखे। सुनौ उहाँहरूको पीडा।
पाएन, अहिले चाहिँ खेतैमा बिजी छु त, अहिले कहाँबाट जाने, यही खेतमा बिजी हुँदै। यसमा त ट्र्याक्टर लगाएँ, फेरि ट्र्याक्टर पनि लगाएको एकचोटि। पहिला बल्लले जोतेर पनि, बल्लले पनि जोतेर अनि एक सरो जोतेर अनि पछि फेरि पावर टिलर लगाएँ अन्त। पावर टिलर लगाएर अनि लाग्यो लगभग 8-10 हजार रुपियाँ त खालि ट्र्याक्टरकै लाग्यो। ट्र्याक्टरको लाग्यो, रोप्नेहरूको त अझ छुट्टै छ बाँकी, 10-15 जना त रोप्नेरै थिए। पहिला लगभग यसमा केही न त 15-20 क्विन्टल त कहीँ जान्थेन एउटा जनालाई भाग। जवान परिवार त हामीहरूको त अहिले त 12 जना छ, सब यताउता छन्, घरै छन्, अहिले छैन। अब त्यही पनि छ भने सोरसार गरौँ भने हो, अरू ठाउँ छ अहिले त्यति त्यो भएको छैन केही।
मेरो नाम लक्ष्मी चौधरी हो। बतैया हामी 2 बिघा। अब यहाँ भनौँ कति 10 कट्ठा यहाँ छ, 1.5 बिघा उहाँ छ तल। आउँदैन सर। अब के गर्नु, अब त्यही पनि अब बचाइराखौँ भने अलिअलि। अब साउले भन्दैछन् अब यस्तो धान अब काम लाग्दैन, अब जहाँबाट पनि हामीलाई धान चाहियो भनिराख्नु भएको छ साउले पनि। अब हामी कहाँबाट ल्याएर दिउँ त? हजुर, डुबाइ सबै ठाउँ धान डुबाएको छ, सबै यस्तै हाल छ। अब के गर्ने सर, अब नपुगेपछि अब किन्नु पर्यो, अब कतै मरमजुरी गरेर पनि अब पाल्नु पर्यो जहान बच्चालाई त। अब मेरो दुईटा छन्, एक छोरा एक छोरी। अब रासन त भनौँ, रासन त अब होइन त्यस्तो जिन्दगीभरिलाई त दिनुहुन्न नि त। हामीलाई त अब रुपियाँ पैसा दिएपछि अहिले कहीँ कतैबाट धान पाएपछि धान सान किन्ने हो कि अलिअलि पैसा दिएपछि। दिनभरि हामी यहाँ सर, हामी 3-4 दिन लागिसक्यो यहाँ। यो धान स्याहार्दा स्याहार्दा 4-5 दिन लागिसक्यो यहाँ। अनि किन दुःख लाग्दैन त सर, यत्रो धान गएपछि अब यत्रो मेहनत गरियो, अब मजुरी लगायो, ट्र्याक्टर लगायो, केही फाइदा भएन नि त। फाइदा त केही भएन नि त अब।
आदरणीय दर्शकवृन्द, भर्खरै सुन्नुभयो जनगुनासो सहितको प्रस्तुति। यो जनगुनासो तपाईँले सुनिरहनु भएको छ। यहाँ टिकापुर क्षेत्रको मात्रै होइन, यो देशवासीको समस्या बोलिरहनु भएको छ। उहाँले देशवासीको प्रतिनिधित्व गरेर बोल्नु भएको छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि यस्तै गुनासो गर्नु छ भने हाम्रो टेलिभिजन अर्थात् उज्यालो टेलिभिजनको उज्यालो टिभी नेटवर्कको स्टुडियोमा आएर सम्पर्क गर्न सक्नुहुन्छ भने तलपट्टि कमेन्टमा पनि तपाईँले आफ्नो नाम ठेगाना लेख्नुभयो भने हामी तपाईँकै घर बस्ती घर दैलोमा आएर तपाईँका जनगुनासोहरूलाई लिने प्रयास गर्नेछौँ। आजको लागि जनगुनासोको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म यज्ञराज सिमखनालाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।